संसद बैठकमा आज पनि सांसदहरूले नीति तथा कार्यक्रममाथि छलफल गर्दै साँझ मन्त्री परिषद बैठक बस्ने। उत्तर कोरियाले पूर्वी समुद्री तटमा छोटो दूरीका दर्जनौं क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाको दावी, उत्तरलाई उत्तेजित नहुन अमेरिकाको चेतावनी। र आर्सनललाई पराजित गर्दै PSG champions league फुटबलको फाइनलमा उपाधिका लागि इन्टर मिलानसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। बैठक अपराह्न 5 बजे बस्ने प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्नेछ। गभर्नर नियुक्ति गर्न नसकिरहेको सरकारले आजको बैठकमा निर्णय गर्ने अपेक्षा गरिएको छ। त्यस्तै बैठकमा भारत पाकिस्तान बीचको तनावका कारण सृजना हुन सक्ने अवस्था, आगामी आर्थिक वर्षको बजेट तयारी लगायत अन्य समसामयिक विषयलाई बैठकको एजेन्डामा राखिएको बुझिएको छ।
प्रतिनिधि सभाको बैठकमा सांसदहरूले नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रम सुरु भएको छ। बिहान 11 बजे सुरु बैठकमा सांसदले बोल्ने क्रम सुरु भएको हो। केही दिन यता जारी सरकारको नीति तथा कार्यक्रममाथिको छलफल आज पनि कार्यसूचीमा राखिएको सचिवालयले जनाएको छ। सांसदहरूले सरकारले हालै ल्याएको नीति तथा कार्यक्रममाथि धारणा राखिरहेका छन्। आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि गत सोमबारदेखि संसदमा निरन्तर छलफल चलिरहेको छ। सांसदहरूले धारणा राखिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आइतबार नीति तथा कार्यक्रममा उठेका प्रश्नमाथि जवाफ दिनुहुनेछ।
पूर्व पञ्च नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले आज नयाँ चरणको आन्दोलनको घोषणा गर्दैछ। एकअर्काको अस्तित्व स्वीकार्न नसकेका राजावादी नेताहरू आज एकै मञ्चमा उभिएर साझा आन्दोलनको घोषणा गर्न लागेका हुन्। पछिल्लो समय राजतन्त्र पक्षधरको आन्दोलन मत्थर हुँदै गएको टिप्पणी भइरहेका बेला समितिले नयाँ चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न लागेको हो। काठमाडौँको सुकेधारा स्थित एक पार्टी प्यालेसमा दिउँसो 1 बजे राखिएको घोषणा सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका केशरबहादुर विष्ट सहभागी हुने राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिनुभयो। यसअघि राप्रपा नेपालद्वारा आयोजित कार्यक्रममा पनि राप्रपा अध्यक्ष लिङदेन सहितका नेताहरू सहभागी भएका थिए। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा गरिएको प्रदर्शन हिंसात्मक भएपछि राजावादी आन्दोलनमाथि नकारात्मक टिप्पणी हुन थालेका छन्। सो प्रदर्शनलाई हिंसात्मक बनाएको भन्दै प्रहरीले दर्जनौं नेता कार्यकर्तालाई हिरासतमा राखेर विभिन्न मुद्दामा अनुसन्धानको क्रम जारी छ। पक्राउ परेका आफ्ना नेता कार्यकर्ताको रिहाईको मागसहित राजनैतिक मुद्दालाई थप सशक्त बनाउन समितिले आन्दोलनलाई निरन्तरता दिने जनाएको छ।
काठमाडौँको तिनकुनेमा आज बिहान भएको सवारी दुर्घटनामा एक युवतीको मृत्यु भएको छ। बसले ठक्कर दिँदा मोटरसाइकलमा सवार नुवाकोट घर भई ललितपुरको धोबी खोला बस्दै आएकी 23 वर्षीया नगिना तामाङको मृत्यु भएको हो। कोटेश्वरबाट नयाँ बानेश्वरतर्फ गइरहेको बसले ट्राफिक लाइटमा रोकिराखिएको मोटरसाइकल र एउटा भ्यानलाई ठक्कर दिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एवं प्रवक्ता दीपक गिरीले जानकारी दिनुभयो। ठक्करबाट भ्यानका चालक, मोटरसाइकल चालक र बसमा सवार एकजना घाइते भएका छन्। प्रहरीले बस चालक इलाम घर भएका रामकुमार खड्कालाई नियन्त्रणमा लिएको छ।
अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएसँगै नेपालमा पनि सुनको भाव बढेको छ। नेपाली बजारमा सुन आज प्रति तोला 600 रुपैयाँले बढेको हो। कारोबार हुने साताको पाँचौं दिन आज नेपाली बजारमा तोलाको 1,92,200 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदी भने तोलामा 10 रुपैयाँले घटेर 1,955 रुपैयाँमा किनबेच भइरहेको छ।
कुष्ठरोग निवारणका लागि भइरहेका प्रयासलाई थप वृद्धि गर्दै निवारणका उपाय पहिल्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज कुष्ठरोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्दैछ। काठमाडौँको एक होटलमा सुरु सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले केही बेरमा उद्घाटन गर्नुहुनेछ। सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भएका अध्ययन अनुसन्धानमा आधारित कार्यपत्र प्रस्तुत गरिनेछ।
भोलिसम्म जारी रहने सम्मेलनले कुष्ठरोग निवारणका क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्था, व्यक्तित्व लगायत अनुभव र सुझावका आधारमा निष्कर्ष निकालिने मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बताउनुभयो। यसै सन्दर्भमा हामीले सम्मेलनको उद्देश्य र कुष्ठरोग निवारणका लागि भइरहेका प्रयासका विषयमा डाक्टर देवकोटासँग संवाद गरेका छौँ।
कतिपय जिल्लाहरूमा अझै पनि कुष्ठरोगका नयाँ रोगीहरू पत्ता लागिरहेको अवस्था छ। कतिपय जिल्लाहरूमा प्रकोप दर 10,000 जनसङ्ख्यामा एकभन्दा कम हुनुपर्ने हो, एकभन्दा बढिरहेको छ। त्यसलाई मध्यनजर गरेर टार्गेटेड रूपमा, यानि कि जुन जिल्लामा जस्तो किसिमको समस्या छ त्यो जिल्लामा त्यस्तै किसिमका विशेष कार्यक्रमहरू लगेर निवारणको लागि तयार रहन टेवा पुग्ने उद्देश्यले यो आयोजना गरिएको हो। त्यसमा चाहिँ अब सबै सरोकारवालाहरूको सहयोगको जरुरी पर्छ। यो समुदायमा आधारित कार्यक्रमहरू धेरै गर्नुपर्ने हुन्छ। सङ्घ संस्था लगायत विभिन्न सहयोगी निकायले समुदायको सहभागितामा कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। त्यो सबैलाई मध्यनजर गरेर त्यहाँ काम गर्ने सङ्घ संस्थाहरूलाई पनि प्रतिबद्धता होस् भन्ने पनि अर्को उद्देश्य हो। त्यो बाहेक अब सबै सरोकारवालाहरूलाई बोलाएर अहिले कस्तो स्थिति छ, अबको बाटो के होला, हामीले के के कुरा गर्यौँ, के केमा चुक्यौँ, कसरी जानुपर्छ भन्ने एक किसिमको कुराहरूलाई निक्रोल गरेर गर्नलाई पनि यो आयोजना गरिएको हो।
कुष्ठरोगको लागि चाहिँ आउने जचाउने क्रमहरू नभएको भनेर विभिन्न अध्ययनमा पाएको छ। यहाँहरूकै अध्ययनहरूले देखाएको रिपोर्टहरूमा पनि राखिएको छ। अर्कोतर्फ सन् 2030 तर्फ चाहिँ पूर्ण रूपमा निवारण गर्ने भनेर अगाडि बढिरहेछौँ, तर चुनौती थप थप हुँदै गएको छ। सो अवस्थामा सम्मेलनको अवधि लगायत केही निचोटहरू, अर्को केही कुराहरू निष्कर्ष निक्लिन सक्छ।
कुष्ठरोग पहिचान भइसकेकाहरूलाई उपचारको दायरामा लिएर सङ्क्रमण नहुने अवस्थामा पुर्याउने, कुष्ठरोगले निम्ताएका अपाङ्गताहरूको व्यवस्थापन गर्ने कुरा यो मेडिकल्ली एकातिर छ भने त्यो किन भइराखेको छैन भनेर हेर्दाखेरि अहिले पनि विद्यमान विभेदै भनौँ होइन, त्यसलाई चिर्नको निम्ति विशेष किसिमका कार्यक्रमहरू अलिकति सशक्त रूपमा लानुपर्ने छ। त्यो बाहेक जनचेतनामूलक अभियानहरू पनि गर्नुपर्ने छ। यो जिल्लाहरू जसमा एकभन्दा बढी दर रहेको छ त्यो जिल्लामा अब विशेष कार्यक्रमहरू पनि लानुपर्ने हुन्छ। स्वास्थ्य कर्मीहरूको र अन्य सरोकारवालाहरू जसले यसमा काम गर्नुहुन्छ उहाँहरूको क्षमता विकासको कुरा अलि निगरानी पनि बढाएर अलि टार्गेटेड रूपमा अनुगमन गरेर समुदायमा आधारित कार्यक्रमहरूलाई विशेष फोकस गरेर लानको निम्ति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मात्र नभएर अन्य मन्त्रालय र निकायको पनि त्यत्तिकै सहयोग चाहिन्छ। किन भन्दा अहिलेको यो शताब्दीमा आइपुग्दा पनि यसलाई सामाजिक विभेद, रोग लुकाउने, उपचारमा विश्वास नगर्ने, परिवारले नै एक किसिमको घृणा गर्ने लगायतका कुराहरू पनि अहिले पनि विद्यमान छन्। तर हामीले विगत 1.5 दशक जति यतातिर आइपुग्दाखेरि त्यो चाहिँ धेरै नै कम भएको देखिएको छ। तर पनि त्यो विभिन्न ठाउँहरूमा त्यस्तो कुरा अझै पनि भइराखेको हुनाले 2030 सम्ममा यसलाई निवारण गर्नको निम्ति अब अलिकति खुलेर सबैले सहयोग गर्ने, खुलेर कुरा गर्ने र टार्गेटेड पपुलेसनमै गएर काम गर्नुपर्छ भन्ने मान्यताका साथ अहिले यो मेडिकल्ली मात्र नभएर सामाजिक हिसाबमा पनि कसरी उत्थान गर्नुपर्छ भन्ने फोकस चाहिँ यसमा हुनेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले पूर्वी समुद्री तटमा छोटो दूरीको दर्जनौं क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाले दावी गरेको छ। दक्षिण कोरियाको सेनाले उत्तर कोरियाको ओन्सन क्षेत्रबाट दर्जनौं क्षेप्यास्त्र प्रहार गरेको जनाएको हो। उत्तरको सो कदमबारे अमेरिकासँग थप रणनीतिका विषयमा छलफल भइरहेको दक्षिण कोरियाका सेनालाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको प्रस्ताव बमोजिम उत्तर कोरियालाई लगाइएको प्रतिबन्धका बावजुद पनि उत्तरले क्षेप्यास्त्र परीक्षण गरेको भन्दै दक्षिण कोरियाले आपत्ति जनाएको छ। गत मार्चमा समेत उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गर्दा अमेरिका र दक्षिण कोरियाले चेतावनी जारी गरेका थिए। उत्तर कोरियालाई उत्तेजित नहुन अमेरिका र दक्षिण कोरियाले चेतावनी दिएका छन्। उत्तरले रुसलाई क्षेप्यास्त्र तथा ड्रोन निर्यात गर्दै आएको अमेरिका र दक्षिण कोरियाले दावी गरेका छन्।
अब खेल प्रसङ्ग। आर्सनललाई पराजित गर्दै Paris Saint Germain PSG UEFA Champions League फुटबलको फाइनलमा प्रवेश गरेको छ। प्यारिसको पार्क डे प्रिन्स रङ्गशालामा भएको सेमिफाइनलको दोस्रो लेगमा आर्सनललाई 2-1 गोलले हराउँदै घरेलु टोली PSG उपाधि नजिक पुगेको हो। PSGले सेमिफाइनलमा आर्सनलमाथि समग्रमा 3-1 को जित निकालेको हो। खेलको 27औं मिनटमा फाबियन रुइजले PSGलाई अग्रता दिलाएका थिए। 72औं मिनटमा अशरफ हकिमीले अर्को गोल गर्दै पीएसजीको अग्रता दोबर पारे। खेलको 76औं मिनेटमा बुकायो साकाले गोल गरे पनि आर्सनलका लागि पर्याप्त भएन। बाँकी समयमा अग्रता जोगाउँदै यो सिजन च्याम्पियन्स लिगको सबैभन्दा युवा टिम पीएसजीले फाइनलमा स्थान सुरक्षित गर्यो। अब पीएसजीले उपाधिका लागि इन्टर मिलानको सामना गर्नेछ। यसअघि बार्सिलोनालाई पराजित गर्दै इन्टर मिलानले च्याम्पियन्स लिग फुटबलको फाइनलमा स्थान सुरक्षित गरेको हो।
र हेटौडामा जारी महिला राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय डर्बीमा नेपाल पुलिस र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। उपाधिका लागि हेटौडा 6 स्थित गौरीटार रंगशालामा पुलिस र एपीएफ दिउँसो 4 बजे आम्ने सामने हुनेछन्। एपीएफ र पुलिस क्लबका कप्तान र प्रशिक्षकले उपाधि जित्ने दावी गरेका छन्। यसअघि पुलिसले पहिलो सेमी फाइनलमा चितवन जिल्ला फुटबल संघको टोलीलाई 7-0 गोलले हराउँदै उपाधि भिडन्त पक्का गरेको हो। दोस्रो सेमी फाइनलमा संकटालाई 2-0 गोलले हराउँदै एपीएफ क्लब फाइनलमा प्रवेश गरेको हो। यो सिजनमा एपीएफ र पुलिस बीच 5 पटक फाइनलमा भेट भएकोमा सबैमा एपीएफ च्याम्पियन भएको छ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीले स्कुटर प्राप्त गर्नेछ भने अन्य विधागत उत्कृष्टले 25-25 हजार रुपैयाँ प्राप्त गर्ने आयोजक मकवानपुर जिल्ला फुटबल संघले जनाएको छ।
अवस्था नै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।